र समयलाई खेरो नफालिकन मैले भविष्य निर्माण गर्नुपर्छ, मैले मेरो गाउँ समाज, मेरो परिवारको नाम सम्मान मैले राख्नुपर्छ, मैले मेरो आमा बाबुको नाम सम्मान मैले राख्नुपर्छ भन्ने एउटा दृढ सङ्कल्प गरेर आफ्नो लगनशीलताको साथ नानीले आज कलकत्ता मेडिकल कलेजबाट एमबिबिएसको उपाधि प्राप्त गरिसक्नु भएको छ। र यो नानी तपाईँ हाम्रो आँगनमा हुर्केको, तपाईँ हाम्रो काखमा हुर्केको, तर आज उहाँलाई हामीले डाक्टर उपाधि दिनु भनेको उहाँको आमा बाउको मात्र गर्व गर्ने ठाउँ होइन, उहाँको शाखा सन्तानको मात्रै गर्व गर्ने ठाउँ होइन, यो सम्पूर्ण दार्जिलिङले एउटा गर्व गर्ने उहाँलाई हामीलाई मौका दिनुभएको छ। त्यसको निम्ति म उहाँलाई आफ्नो व्यक्तिगत पक्षबाट, सम्पूर्ण परिवारको पक्षबाट, गाउँ समाजको पक्षबाट म उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा अति महत्त्वपूर्ण कार्यक्रम सम्झेर उहाँले दिनुभयो, किनभने उहाँ पनि हाम्रो एकजना मङ्पुका पूर्व डाक्टर हुनुहुन्छ र उहाँको निर्देशमा, उहाँको विचारमा हाम्रा यस्ता थुप्रै नानीहरूले उहाँको पछि लागेर यो एउटा सफलता प्राप्त गर्न सक्षम बनिरहेका छन् र उहाँ हाम्रो मङ्पुको एकजना मार्गदर्शक पनि हुनुहुन्छ र उहाँलाई हामी न्यानो स्वागत अभिवादन जनाउँदै उसरी नै हाम्रो कान्छा काका माल्यार्पण गर्न गइरहेका छौँ, किनभने उहाँले यो कार्यक्रम सानो भए तापनि यस कार्यक्रमको महत्त्व ठुलो सम्झेर उहाँले समय दिनुभयो र उहाँलाई पनि हामी धेरै धेरै आभार व्यक्त गर्दछौँ। उसरी नै हाम्रो बाट तपाईँले आएर नानीलाई आशीर्वाद दिनुहुन म विशेष अनुरोध गर्दछु। र यसरी नै यो मङ्पुमा यस्ता थुप्रै डाक्टरहरूको जन्म होस् अनि त्यसै पनि मङ्पुलाई चिनिने थुप्रै ठाउँहरू छन् र मङ्पुलाई बाहिरबाट हेर्दा एउटा यो मङ्पुमा बुद्धिजीवीहरू बस्ने ठाउँ भनेर भनिएको छ र त्यही माथि हाम्रो नानीले यो सुनमा सुगन्ध थपिदिएका छन् र यी नानीलाई हामी सम्पूर्ण उपस्थितिको पक्षबाट धेरै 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 धन्यवाद दिन चाहन्छौँ। र यो आशीर्वादले एउटा भोलिको दिनमा अझै सफलता अर्को खुड्किलो पार गर्नेछ भन्ने हामी विश्वस्त छौँ। र नानीलाई हामी धेरै धेरै बधाई, शुभाशिष, शुभकामना हामी दिँदछौँ। र अब हाम्रो नानी माथि जाओस् र यहाँ केक काटिएको छ र अब हामी यो केक सबैले लिनेछौँ, किनभने यो खुसीको क्षणमा मिठाई खानुपर्छ र मुख गुलियो पार्नुपर्छ र यो खुसीको कुरा हो र यो केक सबैलाई बाँडिदिने पनि म अनुरोध गर्दछु। र यसरी नै सफलताको शिखरहरू नानीले चुम्दै जाओस् र कुनै प्रकारको रोग कष्ट नलागोस्, जीवन अझै सफल भएर जाओस्, यो मङ्पुलाई चिनाउने, यो दार्जिलिङलाई चिनाउने उहाँको जोस अझै बढेर जाओस् भन्ने हामी अझै उहाँलाई आशीर्वाद हामी दिँदछौँ। र केक हाम्रो अतिथिहरूलाई पनि दिने। मन्जिता छेत्री सुब्बाको बाउलीबाट। र यी नानीलाई सबै कुरो गरिदिए यी आमा बाउले। मैले अघि भनिहालेँ, जता जता यी नानी पढ्न गए त्यतै त्यतै उहाँको अभिभावक पनि पछि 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 लागे र अन्तमा गएर यी नानीले सफलता चुम्न सफल भए र यसको श्रेय म सोझै हाम्रो डाक्टर सुमिरन सुब्बाको अभिभावकलाई म दिँदा सायद मैले गल्ती गरिनँ होला।
सुमिरनको लागि हामी एउटा सानो प्रोग्राम गरेको छौँ र यो प्रोग्राममा आइदिनु भयो भने एकदम राम्रो हुन्थ्यो भन्ने गरेको थियो र म आइपुगेँ। श्यामको वचन मेरो घरेलु वचन हो र यो कार्यक्रममा उपस्थित हुनुभएका श्री थापाज्यू, समल भाइ, विदुर भाइ, यता श्याम पर्यो, उता सुनिल, हाम्रो छोरी भनौँ, र आजको hero of the day Doctor Sumiran. यो कार्यक्रममा आज हाउसफुल भन्दा पनि बढी भयो र यो प्रोग्रामको जसले गहनता बुझ्यो र यो प्रोग्राममा हामीले यो हल भरेर पनि अट्टाए नअट्टाए भएर बाहिरसम्म हामी हुन सक्यौँ। यसले के बताउँछ भने एमबिबिएस डिग्री त पाए सुमिरनले, तर त्यो पाउनुको महत्त्व के रहेछ भनेर चाहिँ बुझ्ने व्यक्तिहरू यो श्याम छेत्रीको आफ्नो शाखा सन्तान, समल कार्कीको शाखा सन्तान र समग्र यो रेसेप सुनिलको शाखा सन्तान सँगसँगै यो समस्त रेसेप धुराले यो विषयमा एमबिबिएस के हो त्यो बुझेको जस्तो मलाई लाग्यो। नबुझेको भए सँगसँगै यो परिवारलाई, यो नानीलाई माया श्रद्धा नगर्ने हो भने आज यो हल खचाखच भएर भरिने थिएन। अब यही कमान यही धुराबाट हुर्केर बढेर म्यानेजर भए, विदुर भए। अहिले हामी बिचमा गएर देख्थ्यौँ हाम्रो सामेल बाबुको छोरी एमबिबिएस भए र आज हाम्रो छेउमा सुमिरन एमबिबिएस भए। म उसँग यहाँ बात मार्दै थिएँ, मलाई थाहा थिएन यो नानी को हो, सुनिल को हो, श्यामको छोरी छ त्यो त मलाई थाहा थियो, तर अलिकति उसलाई मैले जान्ने इच्छा गर्दै थिएँ र उसँग एक दुईवटा कुरा भयो र मैले उहाँलाई के भनेको छु भने एमबिबिएस बाहिर गएर हेर्दाखेरि यो साधारण एउटा डिग्री हो, तर जब हामी मङ्पुतर्फ लाग्छौँ र घुम्दै फिर्दै जब हामी रेसेप धुरामा आइपुग्छौँ र यहाँ आइपुग्दाखेरि चाहिँ हामीलाई यो एउटा अमूल्य एउटा प्राप्ति चाहिँ हो। र अब उसो नानीहरूले समिरनलाई हेरेर, उसको आमा बाउलाई हेरेर जसरी यो नानी हुर्केर बढेर यति ठुलो भए, यो ठुलो एचिभमेन्ट गर्न सक्यो, सँगसँगै उसको आमा बाउलाई हेरेर अरू गार्जेनहरूले पनि आफ्नो नानीहरूलाई हुर्काउने बढाउने चेष्टा गरेमा हाम्रो यस्तो प्रतिभाहरू, यो एचिभरहरू अझै पनि हुने थिए। र आज सुमिरनलाई खदामा लगायो, गदगद पनि भयो, उसले सायद एक किसिमको मनमा एउटा सेटिस्फ्याक्सन जस्तो पनि भयो जस्तो लाग्यो। उहाँको प्यारेन्ट्सले पनि सायद एउटा सेटिस्फ्याक्सन भएको सायद मैले फिल गर्न सकेँ। सँगसँगै बाजे श्यामले पनि उसलाई गदगद भयो। अब यहाँ आएर चाहिँ समिरनले के बुझ्नु पर्यो भन्दा गाउँ वरिपरिका यहाँ शाखा सन्तान दाजुभाइहरू, काका मामा बाजे बोजू, उहाँहरूले यति माया गरेर श्रद्धा गरेर उहाँको पढाइमा खटाइमा उसँग सँगसँगै रहेको, उसको पछि पछि रहेको, उसलाई माया गर्ने यतिजना व्यक्तिहरू देख्दा उहाँले यो पनि बुझ्नु पर्यो, उहाँमाथि आजदेखि उसो अझै एउटा थप उत्तरदायित्व आएको उसले एउटा सायद बुझ्नुपर्छ होला। यो खालको कार्यक्रम खदा पाउनेले भन्दा खदा लगाइदिने त्योभन्दा मलाई अझै बढी लाग्छ। उहाँहरूको विचार र त्यो सोच, त्यो सोच विचार चाहिँ यति बृहत नभएको भए सायद यो खोथा भाँडा अलिकति खल्लो खल्लो जस्तो हुन्थ्यो होला। र यो जिम्मेवारी थप जिम्मेवारी हुँदाहुँदै सुमिरनले एउटा के बुझ्नु पऱ्यो भने मैले उसलाई भनेको छु, अलिकति जिन्दगीमा व्यवहारिक हुनु अति जरुरी छ। र मैले उसलाई एउटा खरो शब्द पनि भनेको छु कि अब उसले अलिकति सेल्फिस हुनु उचित छ। किनभने जहिले पनि हामी कुरा गर्छौँ, सेन्टिमेन्टल भएर कुरा गर्छौँ, माटो खुन पसिना भन्ने कुराहरू यो सायद केही हद तक ठिकै होला, तर यो एचिभमेन्ट भन्ने कुरा चाहिँ अलिकति सेल्फिस नभए आफूले सायद बेसी आफ्नो घर परिवार, यहाँको माटो खोला नाला डाँडा काँडा भन्नेलाई सम्झिबस्यौँ भने यो आफ्नो एचिभमेन्ट त्यति हुँदैन। र यसको लागि उहाँले सबै बिर्सेर, हुनसक्छ मान्छेले देख्दाखेरि अलिकति सेल्फिस भएर अगाडि बढेको, तर त्यति नभए हुँदैन। उहाँलाई इन्ट्रेस्ट लागेको छ सर्जरीमा, अति उत्तम। अघि म उहाँसँग कुरा गर्दै थिएँ, आर्टिफिसियल इन्टेलिजेन्स भन्ने एउटा शब्द छ, त्यसको एउटा मोडर्न टेक्निक उहाँले सायद पछिबाट आउँदाखेरि आजभन्दा हामी 7-8 वर्षपछि भेट्दाखेरि सुमिरन एउटा इन्टरनेसनल लेभलमा ख्यातिप्राप्त डक्टर भएर हामी बिचमा उभिएर बातचित गरेको, भेटघाट गरेको हामी देख्न पाउनेछौँ। त्यति बेला उसले रेसेप सम्झेर कुनै कार्यक्रम पढाइ नगरे तापनि उहाँको एचिभमेन्ट चाहिँ हो हाम्रो सबै रेसेप लगायत समस्त गोर्खा जातिको एउटा एचिभमेन्ट।
नै मेरो सानोदेखिकै सपना हो। यो सानोदेखिकै यो सानो नानीहरू हुँदाखेरि अब त्यो स्टेथोस्कोपहरू लिएर, त्यो नानीहरूको खेलौनाहरू लिएर यता घुमिहिँड्थेँ नानीहरूसँग सबै। त्यतिकै त्यतिकै स्कुलबाट त्यसरी टिचरहरूले सबैजनाले मलाई धेरै सपोर्ट गर्नुभयो। मेरो ममले सबभन्दा धेरै सपोर्ट गर्नुभएको छ मलाई। जहाँ पनि गएँ, कालिम्पोङदेखि लिएर सिलगढी सबै जग्गा, हर जग्गा सबै मसँगै जानुभएको हो। त्यसरी निट इक्जाम दिएर कोटाबाट मैले त्यो गरेँ, कोचिङ गरेर निट इक्जाम दिएँ। निट इक्जाम दिएर कलकत्ता नेसनल मेडिकल कलेजमा मैले भर्ती पाएँ। मैले आज कपाल काट्नु जाँदा पनि एउटा कुरा सुनेको थिएँ कि डक्टर हुनु चाहिँ धेरै साह्रो कुरा हो भनेर भन्छ मान्छेले यता, तर त्यस्तो मलाई लाग्दैन, त्यस्तो साह्रो छैन। मान्छेको एउटा इच्छा हो भने जे पनि हुनसक्छ है। अब मलाई त अब सानोदेखिको इच्छा लाग्थ्यो डक्टर डक्टर भन्दै, त्यतिकै त्यतिकै पढ्दै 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 अहिले यहाँ आइपुगेको छु। मलाई आफूलाई विश्वास हुँदैन कि म आइपुगेको छु भनेर। तर सपना पुरा हुन्छ सबैजनाको, आफ्नो पेरेन्ट्सको मेन इम्पोर्टेन्स हो एउटा नानीको जिन्दगीमा। अहिलेको नानीहरू के हुन्छ भन्दा चाहिँ फोन अलिकति बेसी नै, जस्तै सरले भन्नुभयो, फोन एकदमै राम्रो पनि हो एक पाराले। हामी पढ्नु अहिले फोनबाटै पढ्छौँ पनि, तर त्यसरी नै फोनले बिगार्छ पनि भन्ने खालको कुरा हो। सो आजकलको नानीहरूलाई फोन चाहिँ त्यस्तो त्यो नगर्नु होला भन्ने खालको म अलिकति गाइडेन्स, पेरेन्ट्सहरूको गाइडेन्स एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ जहाँ पनि हो। तपाईँहरूको पढाइ क्षेत्रमा मात्रै राम्रो हुनुपर्छ भन्ने कुरा होइन, पढाइमा, खेलकुदमा, सबै क्षेत्रमै राम्रो हुनुपर्छ है। सबैजना धेरै माया गर्नुभएको मलाई धेरै खुसी लाग्यो आज। मैले त स्पिचहरू त्यस्तो प्रिपेयर त केही गरिनँ, सबैजना आफ्नै मान्छे हो भनेर है। तपाईँहरू सबैजना आउनु भएकोमा धेरै धेरै धन्यवाद सबैजना। मैले त्यो पनि देखेको थिएँ हजुर, मभन्दा अगाडि पनि यहाँ एमबिबिएस गर्नुभएकै छ, मभन्दा पछि पनि धेरै एमबिबिएस गर्नेहरू देख्छु होला भनेर म आशा राख्दछु। मङ्पुबाट धेरै एमबिबिएस गर्नेहरू, धेरै डक्टरहरू देख्छु होला, इन्जिनियरहरू, डक्टरहरू मात्रै होइन इन्जिनियरहरू, अरू पनि धेरै धेरै लयरहरू, सबै ठुलो ठुलो मानिसहरू म देख्छु होला यहाँ भनेर म आशा राख्दछु। म आफ्नो पनि धेरै अझै मेरो पुरा छ पढ्नुपर्ने। यस्तो त्यस्तो ठुलो त केही होइन, एमबिबिएस अहिले डक्टर त्यो मात्रै भएको हो, अझै एमडी छ, त्यहाँबाट अझै धेरै पढ्नु छ मेरो। तपाईँहरू यसरी नै आशीर्वाद दिनुहुन्छ, यसरी नै सहायता गर्नुहुन्छ मेरो। जब माथि हुन्छु त्यति बेला पनि, जब तल हुन्छु त्यति बेला पनि त्यसरी नै माया गर्नुहुन्छ भनेर आशा राख्दछु। सबैजनाकोबाट त्यसरी नै सपोर्ट पाउँछु होला भनेर आशा राख्दछु। सबैजना आज यसरी मेरो लागि भेला भइदिनु भएकोमा धेरै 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 धन्यवाद। Thank you so much.